सम्पूर्ण श्रद्धालु भक्त सज्जन, अब हामी यात्रामा निस्किन गइरहेका छौँ। अब हाम्रो यात्रा प्रारम्भ भइरहेको छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सबैले भन्नुहोस्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आज हाम्रो यस तुङसुङ गाउँमा भव्य सिद्धेश्वरी माताजीको दिव्य प्राङ्गणबाट हामी जलयात्रा कलश यात्राको लागि निस्किएका छौँ। हामी कलश यात्रा कहाँ जाँदैछौँ? झोलुङ हामी गइरहेका छौँ। यो कलश यात्रा हाम्रो चलिरहेको छ।
लक्ष्मण की जय जय, पवन पुत्र हनुमान की जय जय, पवन पुत्र हनुमान की जय जय, गोविंद जय जय गोपाल जय जय, गोविंद जय जय गोपाल जय जय, राधा रमण हरि गोविंद जय जय, राधा रमण हरि गोविंद जय जय।
पूर्ण आज शोभायात्रामा उपस्थित भएका छौँ जलढाका। यहाँ गाडीहरू सबै छ र हाम्रा काकाश्री पनि हुनुहुन्छ यहाँ चाहिँ।
हजुर, राधे श्याम नारायण हरि हरि।
सबै खोलातिर गएका छन् पानी लिनलाई, हामी मात्रै दुईजना बसेछौँ यहाँ।
जय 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 चैतन्य हुन्छ।
र यी सम्पूर्ण गाडीहरू हाम्रै यात्राका हुन्। जय श्रीमन नारायण। दुई तिनवटा बस अनि सबै खोलातिर मान्छे गए, आफू एक्लै परियो। श्री सिद्धेश्वरी प्राकृतिक धाम तुङसुङ कालिम्पोङमा यो कार्यक्रम भएको छ, हुँदैछ। र यो पण्डाल दिव्य सजावट यस प्रकार रहेको छ। गौराङ्ग महाप्रभुजीको दिव्य उपदेश यहाँ प्रसार प्रचार गरिरहेका छन् र भगवान दिव्य यो चैतन्य भागवतको व्यास आसन, यो सिद्धेश्वर माता मन्दिरमा जाने बाटो हो। सिद्धेश्वर माता मन्दिर माथि पहाडको टुप्पोमा हुनुहुन्छ र हिँड्दै हिँड्दै यसरी हामी सिद्धेश्वर माता मन्दिरमा पुग्दछौँ। सिद्धेश्वर माताको दिव्य मन्दिर यस प्रकार रहेको छ।
राधे राधे गुरुजी। सिद्धेश्वर माता मन्दिरको सामुन्यमा राधा कृष्णको पनि मन्दिर, यहाँ राधा कृष्ण मन्दिर हो। सिद्धेश्वर माता मन्दिर एउटा प्राकृतिक क्षेत्रले ओतप्रोत भएको सुसज्जित वृक्षहरू लताहरूले घेरिएको यो मन्दिर सजावट यसरी गरिएको छ। माता मन्दिरको सजावट यस प्रकार रहेको छ। यो माता मन्दिरको हवन कुण्ड रहेको छ र यहाँ सिद्धेश्वरी माताको मन्दिरको सामुन्ने हवन कुण्ड छ। यहाँ अनौठो र प्राकृतिक रूपमा देख्न पाइन्छ। विशाल विशाल पत्थरहरूले सजिएको छ। यहाँ यसरी यो प्राकृतिक ले सजिएको मन्दिर यसरी ढुङ्गाहरूको पूजन गरिँदछ। यहाँ शङ्कर भगवान भोलेनाथ रहनु भएको छ। हामी सनातन धर्म अवलम्बी रुख बिरुवा खोला नाला साथै पहाड पर्वत प्रकृतिको पुजारक भएको हुनाले हामी प्रकृति पुजारी हौँ। सनातन धर्म सबैको संरक्षणकर्ता हो। र भक्त सज्जन, यहाँ सिद्ध मन्दिर भएको हुनाले यहाँबाट गुफामा जाने मार्ग रहेको छ र तर यो गुफामा दर्शन गर्न हर कसैलाई अनुमति छैन। जसले नित्य आचरणमा रहनुहुने र नित्य पवित्र रहनुहुने भक्तहरूले मात्र दर्शन गर्न पाइन्छ। साथै यहाँ कन्याले दर्शन गर्न वर्जित छ, केवल कुमारी ले मात्र दर्शन गर्न पाइन्छ भन्ने यहाँका पुजारी एवं यहाँका सम्पूर्ण क्षेत्रवासीको भनाइरहेको छ। यहाँ सिद्ध मन्दिर कुनै पनि स्थितिमा अपवित्र रूपमा गए तत्क्षण भोग्नुपर्ने हुन्छ अनेक प्रकारका आपतकालहरू। त्यसै कारणले यहाँ कसैलाई प्रवेश निषेध छ। र हामी जो पनि कुनै पनि भाकल लिएर यस मन्दिरमा आउँछौँ भने अवश्य पनि माता रानीले भाकल पूर्ण गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास रहेको छ। र यो मार्गको दर्शन म तपाईहरूलाई गराइरहेको छु। जहाँसम्म मैले जान पाएँ वहाँसम्म, यहाँभित्र जान हामीहरूलाई पनि वर्जित छ। र हजुरहरू यस माता मन्दिरमा एक हप्ता अगाडिदेखि नै, 10 दिन अगाडिदेखि नै यहाँ घरमा कुनै पनि वस्तु जुन शास्त्र निषेध वस्तुहरूलाई भक्षण गरेर खाएर यहाँ आउन अनुमति रहेनछ भन्ने हामीहरूले यहाँका सम्पूर्ण बासिन्दाहरू लगायत यहाँका पुजारीजीद्वारा हामीहरूले सुन्नमा पायौँ। सिद्धेश्वर मन्दिरको यो सम्पूर्णले दर्शन गर्न पाइने तल ल्याइएर राखिएको मन्दिरको परिक्रमा रहेको छ। यहाँ यो मन्दिरमा जो पनि आउन पाइन्छ, तर माथि जो गुफामा हर कोही जान पाइँदैन। यो सिद्धेश्वर माता मन्दिरको प्राङ्गण हो, एरिया हो। यस विशाल एरियामा धेरै धेरै व्यवस्थाहरू कमिटीद्वारा गरिएको छ। यो विशाल पण्डाल टिनको यो सम्पूर्ण विषयहरू कमिटीले गर्ने गर्दछ। परम पूजनीय गुरुदेव मन्दिरको कार्यलाई सुसम्पन्न गर्दै यसै मार्गबाट सबै भक्तहरू जाने गर्दछौँ, आउने गर्दछौँ। यही मार्गबाट हाम्रा पुजारी गुरुदेव पनि गइसक्नु भएको छ र हजुरहरूबाट बिदा लिँदै म पनि यही बाटोबाट जाँदैछु। फेरि अर्को कुनै भिडियोमा भगवतीको दर्शनको साथमा उपस्थित हुने बाचा र बन्धनको साथमा सबै सबैलाई जय माता दी।